स्टार्टिङ पोइन्टमा त अलिकति गाह्रो नै थियो होइन काम गर्नलाई। अब विभिन्न कताबाट हो के गरी कताबाट सुरु गर्ने भन्ने अलि अन्यल नै थियो। सुरु सुरुमा अब कस्टमर क्रिएटको लागि पनि अलिकति गाह्रो नै थियो, कस्टमरलाई कसरी सर्भिस दिने, कसरी के के गर्ने भन्ने। अलिकति आँट राख्ने मान्छेलाई कसो नहोला भन्ने अलिकति म चाहिँ एक्साइटेड भएँ। त्यसमा डरको बावजुद पनि अलिकति एक्साइटेड भएँ। समयले गर्दाखेरि हामी अरू फिल्डतिर जानुपर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा कामलाई सानो ठुलो नभनिकन चाहिँ आफूले जे जानेको छ, जुन क्षेत्रमा जानेको छ त्यसमा चाहिँ इन्भेस्ट गर्नुहोस्। तपाईँ धोबीको काम भन्ने बित्तिकै अलिकति हुन्छ नि नेग्लेक्ट गर्ने, एकदमै प्राउड नै फिल हुन्छ। किनभनेदेखि आफूले गरेको कार्यबाट एकदम हुन्छ नि अब विभिन्न ठाउँबाट रेस्पेक्ट आउँदाखेरि त एकदम प्राउड फिल हुने नै भयो नि। कस्टमरको रिक्वायर अनुसार रिङ रोडको आसपास क्षेत्रमा 4-5 किलोमिटर परेको खण्डमा हामी त्यहाँ पनि जान्छौँ।
नमस्ते, इन्ट्रो नेपालमा स्वागत छ। म सेन्जल आइसकेको छु र तपाईँले आज मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यतातिर वासिङ मेसिन छ, यतातिर लुगाका पोकाहरू छन्। आज हामी चाहिँ गौरीघाट आइसकेका छौँ, जहाँ चाहिँ सुजन चौलागाई अर्थात् उहाँलाई चाहिँ सुजन चौलागाई भन्दा पनि स्मार्ट धोबी भनेर चिनिन थाल्नु भएको छ आजकल। हामी उहाँको अफिस भिजिटमा आएको छौँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ भित्र। दाइ के छ खबर?
एकदम ठिक छ।
कतिको बिजी हुनुहुन्छ?
हजुर, बिजी नै छु भन्नु पर्यो।
हजुर, यहाँ मैले धेरै लुगाको पोकाहरू देखिरहेको छु होइन, कसरी म्यानेज गर्नुहुन्छ तपाईँले भनौँ न?
हजुर। अब यो म्यानेजको बारेमा चाहिँ के छ भनेदेखि अब यो हाम्रो अनलाइन अर्डरहरू हुन्छ, उहाँबाट आएपछि भित्र अफिसमा आएपछि अफिसमा नम्बरिङ ट्यागहरू लगाइन्छ उहाँहरूको चिन्हको लागि। अनि हाम्रो सेपरेट वास हुन्छ, सेपरेट प्याक हुन्छ।
हजुर, यो बारेमा चाहिँ हामी पछि कुरा यसलाई जोड्ने नै छु म होइन। सुरुमा चाहिँ अब यो काम चाहिँ कसरी गर्न थाल्ने भनेर तपाईँले सोच्नुभयो, कसरी चाहिँ स्टार्ट गर्नुभयो सुरुदेखि?
ए हजुर, यसको लागि के थियो भनेदेखि अब यो सुरु स्टार्टिङ पोइन्टमा त अलिकति गाह्रो नै थियो होइन काम गर्नलाई। अब विभिन्न कताबाट हो के गरी कताबाट सुरु गर्ने भन्ने अलि अन्यल नै थियो। अब त्यसको बावजुद पनि हजुरको यो अगाडि बढ्दाखेरि मैले चाहिँ अब यो मेसिनहरू अलिकति इन्स्टल गरेँ। अनि सुरु सुरुमा अब कस्टमर क्रिएटको लागि पनि अलिकति गाह्रो नै थियो, कस्टमरलाई कसरी सर्भिस दिने, कसरी के के गर्ने भन्ने। त्यही हुँदा हुँदै पनि अहिले चाहिँ जे होस् राम्रो रन भइरहेछ।
भनौँ न स्टार्ट गर्दाखेरि चाहिँ अब तपाईँले भनौँ न रिक्सै लिएर प्रकारको गर्नुभएको हो होइन, यस्तो कतिको चल्ला भनेर त्यतिखेर चाहिँ कस्तो खालको थियो भनौँ न, डर थियो कि मैले नयाँ बिजनेस गर्दैछु भनेर एक्साइटेड हुनुहुन्थ्यो कि प्लस डर पनि थियो?
होइन, कुनै पनि बिजनेसमा हात हाल्दाखेरि त तपाईँको डर त भइ नै हाल्छ, भोलि गएर न रन हुने हो न भन्छ नि नहुने हो होइन, यस्तो डर त भइ नै हाल्छ। अब यो इन्भेस्टको हिसाबमा पनि यहाँनिर अब इन्भेस्ट जे होस् भएको छ, अब ठाउँदेखिबाट लिएर सबै कुरा म्यानेज गर्दाखेरि भोलि के हो कसो हो भन्ने त अलिकति डर त भइ नै हाल्छ। त्यो भए पनि गर्न खोज्ने या अलिकति आँट राख्ने मान्छेलाई कसो नहोला भन्ने अलिकति म चाहिँ एक्साइटेड भएँ। त्यसमा डरको बावजुद पनि अलिकति एक्साइटेड भएँ। त्यसबारे अब कामप्रति मेरो चाहिँ एकदम इच्छा थियो होइन। अनि त्यस कारणले गर्दाखेरि मैले स्टार्ट गर्दाखेरि डर भए पनि एकातिर अलिकति जोस जाँगर लगाएर पनि मैले स्टार्ट गरेँ। जे होस् सुरुमै त त्यस्तो धेरै भन्ने त्यस्तो हुँदैन थियो होइन। अब कुनै पनि बिजनेस गर्दा चल्ने नचल्ने भने अलिक पछि गएर नै हो। अब सुरुमा भन्दाखेरि अलिकति थोरै नै थियो, ठिकै थियो। अब अहिले चाहिँ पछिल्लो पटक आएर अलिकति राम्रै भइरहेछ।
जस्तो भनौँ न तपाईँको वर्ष भन्न मिल्छ, कति वर्ष हुनुभयो?
मेरो 28 क्रस भयो।
28 क्रस हुनुहुन्छ होइन। अहिले नेपालमा भनौँ न धेरै युवाहरू चाहिँ बाहिर जाने प्रोसेसमा हुनुहुन्छ होइन। जस्तो अब तपाईँले चाहिँ एउटा इक्जाम्पलै हुनुभएको छ तपाईँ होइन, उमेर पनि सानो छ र काम कुनै सानो ठुलो त हुँदैन, तर पनि मान्छेको हिसाबमा त यहाँनिर काम सानो ठुलो भनेर त भनि नै हाल्नुहुन्छ होइन।
भनिहाल्छ हो त्यस्तो
तपाईँ त एउटा इक्जाम्पल हुनुभएको छ अहिले पनि, जसले पनि तपाईँको नामभन्दा पनि स्मार्ट धोबी भनेर हजुर चिनिनुहुन्छ होइन।
हजुर एकदमै।
जुन टाइटल दिनुभएको छ सबैजनाले स्मार्ट धोबी भनेर होइन, नाम पनि पसलको स्मार्टै हो तर प्लस टाइटल स्मार्ट धोबी भनेर राखिदिँदाखेरि कस्तो फिल भयो र तपाईँ एउटा इक्जाम्पल भएर चाहिँ यसो यो काम गर्दाखेरि चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ यहाँ आउने मान्छेहरूले?
म चाहिँ के भन्छु भनेदेखि कुनै पनि हाम्रो अहिले धेरै सङ्ख्यामा विदेशिनु भएको छ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरू हुनुहुन्छ आफ्नो बाध्यताले पनि विदेशिनु भएको छ होइन। अब नेपालमा पनि केही अपर्च्युनिटीहरू नखोज्नु भएको पनि होइन होला उहाँहरूले पनि। त्यस्तो खोज्दा खोज्दै पनि विभिन्न कारणवशले गर्दाखेरि अब इन्भेस्टको हिसाबमा पनि गर्नलाई अलिकति हुन्छ नि, इन्भेस्ट सबैजनाले गर्न सक्ने नि भन्ने पनि हुन्न होइन। अब फेरि गर्न सके पनि केही आइडिया नहुन नि सक्छ। अनि त्यस कारणले गर्दाखेरि पनि विदेशिनु भएको छ उहाँहरूलाई अथवा यहीँ हुनेलाई म चाहिँ के भन्छु भनेदेखि जुनसुकै काम पनि सानो ठुलो नभनिकन आफूले जानेको जे छ, आफू चाहिँ जुन अब इन्ट्रेस्टिङ आफ्नो इन्ट्रेस्टेड फिल्ड भनेको त अरू पनि हुन सक्थ्यो, तैपनि नि अब समयले गर्दाखेरि हामी अरू फिल्डतिर जानुपर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा कामलाई सानो ठुलो नभनिकन चाहिँ आफूले जे जानेको छ, जुन क्षेत्रमा जानेको छ त्यसमा चाहिँ इन्भेस्ट गर्नुहोस्। तपाईँले एकदम हुन्छ नि जोस जाँगरका साथ अगाडि बढ्नुहोस् अनि आफूले सफलता मिल्छ। अब उहाँहरूलाई के छ भनेदेखि हजुरको विदेश जाने मात्र सोच गरेर पनि हुन्न, आफ्नो बाध्यताले पनि विदेशिनु भएको हुनसक्छ होइन। त्यसै आधारमा उहाँहरूको जे जे फिल्डमा गर्न सक्नुहुन्छ उहाँहरू त्यही त्यही फिल्डमा चाहिँ म एकदम अलिकति एक्टिभ भएर काम गर्नुहोस् भन्न चाहन्छु कि उहाँहरूलाई।
जस्तो नाम पनि स्मार्ट धोबी भनेर दिनुभएको छ सबैजनाले, कस्तो फिल हुँदो रहेछ?
हजुर, एकदमै मलाई चाहिँ यसको प्राउड नै फिल हुन्छ, किनभनेदेखि मैले अब यो काम नै रोजेँ। त्यस कारणले गर्दाखेरि अब यो धोबीको काम भन्ने बित्तिकै अलिकति हुन्छ नि नेग्लेक्ट गर्ने यस्तोदेखिबाट लिएर पहिलाको कन्सेप्टमा भन्दाखेरि अहिलेको जेनेरेसनमा यस्तो गर्दाखेरि अहिले चाहिँ सबै ठाउँबाट मलाई अहिले टोटली देश विदेशबाट एकदमै रेस्पेक्ट नै गर्नुभएको छ। उहाँदेखिबाट पनि अब कमेन्ट पनि राम्रै गर्नुभएको छ, यो काम कन्टिन्यू गर्नुहोला हुन्छ नि, अब सधैँ नै गरिराख्यो भनेदेखि यस्तो एकदम जोस जाँगर देखाउने युवाले चाहिँ यो कामहरू गर्नुपर्छ, कहिले पनि नछोड्नु भनेर चाहिँ मलाई चाहिँ पुरै देशदेखिबाट विदेशबाट पुरै कमेन्ट फोनहरू आउने गरेको छ अहिले चाहिँ। त्यसै कारणले गर्दा मलाई चाहिँ एकदम प्राउड नै फिल हुन्छ।
तपाईँको भिडियोजहरू अहिले सोसियल मिडियामा भनौँ युट्युबमा एकदम भाइरल भइरहेछ होइन, सबैजना।
एकदमै भइरहेको छ।
मैले कमेन्ट पनि एक दुईवटा देखेको थिएँ, जुनमा चाहिँ एउटा कमेन्ट चाहिँ मैले याद गरेको थिएँ दाइ, के अरे के थियो कमेन्ट भने चाहिँ यति सानो उमेरमा पनि होइन धोबी भन्ने बित्तिकै हामीले चाहिँ अलि बुढापाका होला धोबी भन्ने सोच्छौँ, तर तपाईँ यति सानो उमेरमा तपाईँ एउटा इन्सपिरेसन भएर 28 वर्षको उमेरमा यस्तो गर्नुभयो भन्ने खालको कमेन्ट थियो दाइ, तपाईँले पढ्नु भएको छ कि छैन?
हजुर, मैले त्यो चाहिँ पढेको छैन। हेर्नु, अहिलेको पछिल्लो समयमा आएर चाहिँ यो हाम्रो मिडिया टिमहरूलाई म सबैलाई thanks भन्न चाहन्छु होइन। उहाँहरूले गर्दाखेरि एकदम मेरो यो प्रमोसन पनि भइरहेछ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ म मेरो हुन्छ नि दर्शक तथा कस्टमरहरूलाई अहिले चाहिँ मेरो फोनमै मात्र बिजी भएको कारणले गर्दाखेरि मैले यो कमेन्टहरू अथवा मेरो वेबसाइटको बाट अर्डर आउनेहरू पनि हेर्न भ्याएको छैन। त्यस कारणले गर्दा मेरो फोन नै चाहिँ गर्नुहोला। उहाँहरूलाई फोन मार्फत नै केही गुनासो तथा सल्लाह सुझाव अथवा अर्डरहरू केही टिपाउनु छ भने मेरो डाइरेक्ट मोबाइल नम्बरमा चाहिँ फोन गरेर अर्डर टिपाउन सक्नुहुन्छ। म यसमा कमेन्टहरू मैले रिप्लाई गर्न अथवा हेर्न नभ्याएको कारणले गर्दा मेरो डाइरेक्ट मोबाइल नम्बरमा गर्नुहोस्। त्यही नै भन्छु। मेरो मोबाइल नम्बर भनेको 9851032205 मा डाइरेक्ट कल गरेर हजुरको अर्डर अथवा केही सरसल्लाह सम्बन्धी गर्नुहोस्। मैले पछिल्लो समयमा कमेन्टहरू हेर्नै भ्याइरहेको छैन, किनभनेदेखि फोनमा मात्र बिजी भएको कारणले गर्दाखेरि अहिले सबैतिरबाट अलिकति लगभग भइरहेछ।
र अहिले हजुरको नाम चाहिँ सुजन चौलागाई भन्नुभयो होइन, सुजन चौलागाई भन्दाखेरि चाहिँ युट्युबमा केही आउँदैन होइन, स्मार्ट धोबी भन्ने बित्तिकै चाहिँ सरर तपाईँ मात्र आउनुहुन्छ दाइ, कस्तो फिल हुँदो रहेछ त्यो?
हजुर, मेरो सुजन। हजुर, एकदमै एकदमै फिल हुन्छ, एकदमै प्राउड नै फिल हुन्छ, किनभनेदेखि आफूले गरेको कार्यबाट एकदम हुन्छ नि अब विभिन्न ठाउँबाट रेस्पेक्ट आउँदाखेरि त एकदम प्राउड फिल हुने नै भयो नि।
हजुर, जस्तो यहाँ हामीले ठुलो ठुलो मेसिनहरू पनि देख्न सकिरहेको छौँ, जुन चाहिँ यो नेपालमा त पक्कै पनि भनौँ नेपालबाट लिनु भएको त होइन होला तपाईँले, कि नेपालबाटै?
यो एलजी ब्रान्डको चाहिँ नेपालमा नै पाइन्छ। यो चाहिँ नेपालमा नै लिएको हो। तिनवटा मेसिन चाहिँ मैले नेपालमा नै लिएको, एउटा चाहिँ मैले इन्डियाबाट मगाएको।
जस्तो यहाँ मेसिन्सहरू छ, थोरै केही डिस्क्राइब गरिदिनु न हजुर।
हुन्छ,
देख्न सक्छौँ मेसिन, यो चाहिँ के कामको लागि दाइ?
यो चाहिँ चलाएर नै हेरौँ है।
हजुर,
यो चाहिँ नर्मल कपडादेखिबाट लिएर ठुलो ठुलो फाइबर सिरक ब्ल्याङ्केट यिनीहरू सबै वास गर्न मिल्छ यसमा चाहिँ।
ए हजुर,
यो चाहिँ इन्डियाबाट ल्याएको, यो पनि कमर्सियल मेसिन नै हो।
यो लिएर आउँदाखेरि चाहिँ कसरी लिएर आउनुभयो दाइ?
यो मेरो कन्ट्याक्ट मार्फत नै ल्याएको, मलाई चाहिँ नेपालमा नै आइपुग्यो।
हजुर
त्यसको बारेमा मैले लामो प्रोसेस सोच्नु परेन, मैले यहाँ कन्ट्याक्ट गरेँ, त्यस कारण यहीँसम्म आइपुग्यो भनौँ।
हजुर, ए अनि यसको चाहिँ कति पर्दो रहेछ दाइ
यो पर्छ फोको हाराहारीमा पर्छ।
है?
हजुर,
अनि उता हामीले त
यो भयो, यो पनि कमर्सियल मेसिन भयो हजुरको। अनि यो भनेको यो चाहिँ नेपालमा नै पाइन्छ, यो पनि कमर्सियल मेसिन हो, ए कमर्सियल वासर हो यो चाहिँ।
हजुर
यो पनि 15 केजीको, यो चाहिँ नेपालमा नै पाइन्छ। यिनीहरू यो पनि पर्छ 4,60,000को हाराहारीमा पर्छ।
हजुर, यो भनेपछि सबै एउटालाई चाहिँ यो 4 लाख भन्नु।
एउटालाई त्यति पर्छ।
हजुर
यो नै भयो। अनि यो चाहिँ कमर्सियल ड्रायर हो, यसले चाहिँ सुकाउने काम गर्छ।
हजुर हजुर
यतापट्टि धोएर अनि यतापट्टि हालेपछि यो सुकाउँछ, अनि हामी यहाँबाट प्याकिङ गर्छौँ। यो चाहिँ ड्रायर हो, यो चाहिँ सुकाउने मात्र काम गर्छ। अनि यही नै हो चारवटा मेसिन चाहिँ अहिले।
हजुर, जस्तो तपाईँको कामको बारेमा त हामीले थाहा पायौँ होइन, कामको बारेमा त सबैजनालाई थाहा नै छ, तर थोरै अब तपाईँको परिवारको बारेमा पनि, तपाईँको फ्यामिली ब्याकग्राउन्ड के कस्तो?
हजुर हजुर। ए मेरो फ्यामिलीमा भनेको चाहिँ दाजुभाइ चारजना हुनुहुन्छ, अनि बहिनी एकजना, मम्मी एकजना, यति हुनुहुन्छ।
हजुर, के भन्नुहुन्छ घरमा के गर्नुहुन्छ बाबा मम्मीले?
मम्मी बाबा हुनुहुन्न, मम्मी मात्र हुनुहुन्छ। अहिले केही पनि हुन्न, घरमा यतिकै बस्नुहुन्छ।
हजुर, जस्तो पहिला त यो कति भयो तपाईँले रन गर्न थालेको?
यति। यो एक वर्ष पुग्यो, एक वर्ष।
एक वर्ष पुग्यो।
हजुर
यो पछिल्लो समय यो तपाईँलाई यो भनौँ न मिडियामा थाहा थिएन स्मार्ट धोबी भनेर होइन, अहिले मम्मीहरूले चाहिँ अब आफ्नो छोरालाई युट्युबमा देख्न पाउँदा भनौँ न कस्तो के भन्नुभयो मम्मीले तपाईँलाई?
हजुर हजुर। ठिकै छ, राम्रो। जस्तो सुकै काम गरे पनि एकदम अहिले राम्रै भइरहेछ। उहाँ अब सानो ठुलो नभनिकन काम गर्न हात हालेकोमा एकदम खुसी नै छौँ भनेर भन्नुहुन्छ घरमा पनि।
जस्तो अब तपाईँकोमा यहाँ धेरै ग्राहकहरू आउनुहुन्छ कपडाहरू लिएर होइन, पहिला त अब युट्युबमा देखेर थाहा हुन्थ्यो, अनि तपाईँलाई मैले युट्युबमा तपाईँको भिडियो युट्युबमा देखेँ भनेर ग्राहकहरूले के भन्नुहुन्छ?
हजुर एकदम। हजुर। उहाँहरू अहिले त पुरै युट्युबतिर आउनु भएको छ, ए काम अब राम्रै गर्नु भएर आउनुभयो होला, त्यसै कारणले गर्दा त्यसै गर्दा हामी एकदम खुसी नै छौँ। यस्तो कामहरू सधैँ कन्टिन्यू गरिराख्नु, हामीलाई यस्तो सर्भिसहरू चाहिरहेको छ भनेर अब विभिन्न हुन्छ नि सर्भिस लिनुहरूले लिनु जसले लिनुभएको छ उहाँहरूले त एकदमै सधैँ गर्नुहोला, यो चाहिँ नछोड्नु होला भनेर उहाँहरूले त भन्ने नै भइहाल्नु भयो होइन। अरू यताउता देख्नेले यताउता यो हुन्छ नि बाहिरतिरकोले पनि यसरी युट्युबमा आउनु भएको रहेछ, यस्तो काम गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो भनेर भन्दै हुनुहुन्छ।
जस्तो तपाईँको वेबसाइट त आफ्नो छँदैछ र पर्सनल नम्बर पनि राख्नु भएको छ होइन, तर पनि यो भिडियो हेरेर पनि धेरैजनाले थाहा पाउनुहुन्छ कसरी आउने यहाँ भनेर, लोकेसन दिनुहोस् न तपाईँको।
मेरो यो बौद्ध नयाँ बस्ती यो नौतलेनिर पर्छ। यो चाहिँ बौद्ध नयाँ बस्ती, यो बौद्ध गेटबाट ठ्याक्क छिर्दाखेरि ठ्याक्कै यहीँ आइपुगिन्छ। अथवा यता गौरीघाटबाट छिरेर आउँदाखेरि पनि तपाईँ खोलाको बाटो अलिकति 200-300 मिटर अगाडि भनौँ, 400 मिटर अगाडि यो बौद्ध नयाँ बस्ती नौतले यसको लोकेसन चाहिँ।
हजुर, जस्तो अब यहाँको भनौँ न कसरी छ रेटहरू कपडाको के छ?
यो हाम्रो अनलाइन भनेको हामी चाहिँ 130 रुपियाँ पर केजी छ। तपाईँको यसमा भनेको तपाईँको मिनिमम हामीले 5 केजीभन्दा माथि चाहिँ हाम्रो अर्डरको रिक्वायर हो। हाम्रो 5 केजीभन्दा माथि दिनुभयो भने हाम्रो डेलिभरी चार्जहरू हामीले केही पनि लिँदैनौँ, किनकि यो डेलिभरी चार्ज र यसलाई महँगो गर्ने सोचभन्दा पनि हामीले चाहिँ जति सक्दो कस्टमर सर्भिस प्रोभाइड गरौँ, जति सक्दो धेरैलाई भन्दा धेरैलाई चाहिँ यो सर्भिसहरू दिउँ भन्ने हाम्रो उद्देश्यका साथ मैले यो रन गरेको। त्यस कारणले गर्दा 5 केजीभन्दा माथि अर्डर गर्ने बित्तिकै हजुरको डेलिभरी चार्जहरू केही पनि परेन। हामीले रिङ रोडभरि सबै टोटली नै काम गरिरहेछौँ र कस्टमरको रिक्वायर अनुसार रिङ रोडको आसपास क्षेत्रमा 4-5 किलोमिटर परेको खण्डमा हामी त्यहाँ पनि जान्छौँ।
हजुर, जस्तो अब यहाँ ब्रान्च खोल्ने कहिले विचार गर्नुभएको छ?
ब्रान्च खोल्ने विचार त अब फ्युचर प्लानिङमा छँदै नै छ होइन। अलिकति मेसिनहरूदेखिबाट लिएर थपेर अलिकति सिस्टमेटिक बनाउने पनि मेरो प्लानिङ छ। अलिकति ब्रान्चतिर अहिले तत्कालै जस्तो सोचिरहेको छैन, तत्कालै अहिले यही अफिसलाई अलिकति सिस्टमेटिक र अलिकति फास्ट बनाउँ भन्ने मेरो प्लानिङहरू छ।
हजुर, अब हामी अन्तिम अन्तिमतिर छौँ दाइ होइन, तपाईँलाई यति धेरै माया गर्ने युट्युबबाट भनौँ न धेरै कमेन्ट गरेर माया गरिदिने सबैजनालाई के भन्न चाहनुहुन्छ?
मेरो यसरी अब सबैजना दर्शक तथा कस्टमर उहाँहरूलाई एकदम माया गरिदिनु भएको छ। उहाँहरूलाई चाहिँ म जति सक्दो आगामी दिनमा पनि हजुरहरूको यस्तै माया साथ सपोर्ट भइराख्यो भनेदेखि अझ धेरै सर्भिस र अझ फास्ट सर्भिस दिने कोसिस चाहिँ मैले गर्नेछु। त्यस कारणले गर्दाखेरि हजुरको साथ सपोर्ट सधैँ गरिराख्नु होला। अब त्यसको लागि भनेको मेरो लागि केही सरसल्लाह भएदेखि मेरो डाइरेक्ट मोबाइल नम्बरमा 9851032205 र 9801032205मा सम्पर्क गर्न सक्नुहुन्छ। र मेरो अफिसियल वेबसाइट भनेको smartdhobi.com.np, त्यसमा पनि हेर्न सक्नुहुन्छ यो सर्भिसको बारेमा। अनि मेरो अफिसियल फेसबुक पेज पनि छ, स्मार्ट क्लिन भन्ने छ, त्यसमा जोडिन सक्नुहुन्छ। जहाँदेखिबाट जोडे पनि साथ सपोर्ट माया गर्नुहोला। आगामी दिनमा पनि राम्रो तरिकाले एकदम फास्ट सर्भिस दिनलाई मलाई उत्साह बनाउनु भयो भनेदेखि अवश्य पनि म पक्कै पनि कन्टिन्यू यो काम निरन्तर गर्नेछु भन्न चाहन्छु।
हजुर, यति बिजी हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो दाइ, धेरै धेरै धन्यवाद।
ए धन्यवाद यस मिडियालाई टिम साथी सब।